ओम श्री परमात्मने नमः। सम्पूर्णलाई स्वागत छ सर्वाङ्ग ज्योतिष युट्युब च्यानलमा र हजुरहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। आज मैले हजुरहरूको लागि एउटा महत्त्वपूर्ण जानकारी लिएर आएको छु। तुलसीले यसरी दिन्छ सङ्कट आउन लागेको पूर्व सङ्केत। हजुरको घरमा, हामी सबैको घरमा तुलसीको बोट देख्न पाउनुहुनेछ। सबैको घरमा रोपिन्छ। यही तुलसीको बोटबाट अथवा बिरुवाबाट हजुरहरूले आफ्नो घरमा कुनै पनि सङ्कट आउन लागेको छ भने हजुरहरूले तुरन्त थाहा पाउन सक्नुहुनेछ। आउनुहोस्, यो जानकारी पुरा भिडियो अन्त्यसम्म हेर्नुहोला। यस प्रकार छ। घरमा मठ राखेर तुलसी रोप्ने पुरानो चलन हो, तर तपाईहरूलाई थाहा नहुन सक्छ तुलसीको महत्त्व ठुलो छ। शास्त्रका अनुसार तपाईको घरमा कुनै पनि नराम्रो घटना हुन लागेको छ भने सबैभन्दा पहिले तपाईको घरमा रोपिएको तुलसीका पातका सङ्केत देखिन्छ। पातमा सङ्केत देखिन्छ। घरमा सङ्कट आउनु अघि तुलसीका पातहरू सुक्न थाल्दछन्। पुराणमा उल्लेख भए अनुसार जुन घरमा सङ्कट आउँछ अथवा आउनेवाला छ, आउँदैछ, त्यहाँ लक्ष्मीको वास हुँदैन। तुलसी लक्ष्मीकी प्रतीक भएको कारणले गर्दा सङ्कट आउन लागेको घरमा तुलसीका पातहरू सुक्ने शास्त्रको भनाइ छ। ज्योतिष विद्याका अनुसार बुध ग्रहका कारण यस्तो हुने गर्दछ, किनकि बुध ग्रहको प्रभाव हरियो रङमा हुन्छ। कुनै पनि बिरुवाको रङ हरियो हुनुमा बुधको प्रभाव हुन्छ। बुधले नै सङ्कट आउने सङ्केत तुलसीसम्म पुर्याउँछ। कुनै ग्रहले कुनै घरमा शुभ फल दिने भए पनि बुधले त्यसको सङ्केत तुलसीमा पठाउँछ। तुलसीको गमला भान्साको छेउमा राख्दा घरमा कलह समाप्त हुन्छ भने पूर्वी दिशाको झ्यालको छेउमा तुलसीको बिरुवा रोप्दा पुत्रको स्वभावमा सकारात्मकता आउने गर्दछ। कुनै पनि घरमा छोरीको विवाह गर्न ढिला भएको छ भने तुलसीमा जल चढाउने चलन छ। व्यापार व्यवसायमा समस्या भएको छ भने घरको दक्षिण पश्चिम दिशामा तुलसीको बिरुवा रोप्नाले व्यवसायमा सफलता मिल्नेछ भन्ने कुरा यस्तो विश्वास गरिएको छ। ज्योतिषी साथी भृगु संहिता भनेर यहाँ लेखिएको छ। मैले हजुरहरूलाई यो जानकारी हाम्रो पात्रो भन्ने एप्लिकेसनबाट अनलाइन मार्फतबाट यहाँ साभार गरेको हुँ। यो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न अवश्य पनि नभुल्नुहोला। र यति बेरसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अथवा सब्सक्राइब गर्न बिर्सनु भएको छ भने पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्कज्योतिष, सपना र शकुनका बारेमा र कुनै पनि छन्द कविताको बारेमा जान्न चाहनुहुन्छ भने, छन्द सिक्न चाहनुहुन्छ भने अथवा ज्योतिष सिक्न आफ्नो कुनै पनि जन्म कुण्डली विश्लेषण गर्न गराउन चाहनुहुन्छ भने पनि हजुरले डिस्क्रिप्सनमा दिएको नम्बरबाट सम्पर्क राख्न सक्नुहुनेछ। हवस् त, यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। बिदा दिनुहोस्। हवस् त, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।